अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सम्बन्धी केही कुराहरू गर्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भएदेखि विद्यालय कक्षा 12 सम्म भइसकेको अवस्था छ र हाल विद्यालय शिक्षा चाहिँ 13 वर्षको भइसकेको छ। प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्म अहिले चाहिँ विद्यालय मानिएको छ र त्यसैअनुसार विद्यालय शिक्षाको पुरै पाठ्यक्रम चाहिँ परिवर्तन भइसकेको छ र अहिलेको पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम हो। सक्षमतामा आधारित पाठ्यक्रम छ जसमा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य दिएको छ। राष्ट्रिय उद्देश्य जसमा हामीले 12वटा उद्देश्यहरू देखेका छौँ र त्यसपछि तहगत सक्षमताहरू दिएको छ। तहगत सक्षमताको कुरो गर्नुहुन्छ भने अब अहिले चाहिँ आधारभूत तह छ। आधारभूत तह जो कि कक्षा 8 सम्म छ, त्यसपछि चाहिँ माध्यमिक तह जो कि कक्षा 9 देखि 12 सम्म रहेको छ र यसरी आधारभूत तह र माध्यमिक तहको चाहिँ सक्षमताहरूको साथसाथै विद्यालय शिक्षालाई 5वटा तहमा अहिले बाँडेको छ, जसमा 1 देखि 3 कक्षालाई एउटा तह भनेको छ, कक्षा 4 देखि 5 लाई अर्को तह भनेको छ, कक्षा 6 देखि 8 लाई अर्को तह भनेको छ, कक्षा 9 देखि 10 लाई अर्को तह भनेको छ भने कक्षा 11, 12 लाई अर्को तह गरेर तह 5 भनेर भनेको छ। यसरी विद्यालय शिक्षालाई आधारभूत तह र माध्यमिक तहको साथसाथै त्यसलाई 5वटा तहमा विभाजन गरेको छ। त्यसको उमेर पनि छुट्याइदिएको छ। हामीलाई थाहा छ अहिले प्रारम्भिक बाल विकास र शिक्षामा प्रवेश गर्ने उमेर चाहिँ 4 वर्ष पुगेको भन्छ। 4 वर्ष उमेर पुगेको बालबालिकालाई 1 वर्षको लागि तयारी गर्ने उमेरको रूपमा प्रारम्भिक बाल विकास शिक्षालाई लिएको छ र 4 वर्ष उमेर पुगेका बालबालिकाहरू त्यसरी भर्ना भइसकेपछि कक्षा 1-3 मा पढ्ने विद्यार्थीको उमेर हुन जान्छ 5, 6, 7 वर्ष, अर्थात् कक्षा 1-3 मा पढ्ने विद्यार्थीको उमेर 5 देखि 7 वर्ष रहेको छ। त्यस्तै कक्षा 4-5 मा पढ्ने विद्यार्थीको उमेर तोकिएको छ र यसलाई आधार मानेर गर्ने हो भने कक्षा 4-5 मा पढ्ने विद्यार्थीको उमेर चाहिँ 8 देखि 9 वर्ष हुन जान्छ। अब 7 वर्षसम्मका बच्चाहरू चाहिँ त्यस्तै गरी कक्षा 4-5 को हामीले 8-9 हेऱ्यौँ भने कक्षा 6-8 मा पढ्ने विद्यार्थीको उमेर पनि 10, 11, 12 अर्थात् 10 देखि 12 वर्षको हुन जान्छ। र यही तरिकाले हामीले कक्षा 9-10 मा पढ्ने विद्यार्थीको उमेर हेर्ने हो भने अब 13 वर्षदेखि 14 वर्षसम्मको उमेर समूहका बालबालिकाहरू कक्षा 9-10 मा पढ्ने भेटिन्छन्। र हाल यो हिसाबले हेर्ने हो भने कक्षा 11-12 मा पढ्ने विद्यार्थीको उमेर चाहिँ पाठ्यक्रम प्रारूपले तोके अनुसार 15 देखि 16 वर्ष हुन जान्छ। अब यो तरिकाले हेर्दाखेरि चाहिँ अहिले उमेर तोकिदिएको छ। अब 16 वर्ष पार गरेको बच्चा चाहिँ 12 कक्षा पास गरिसकेको हुनपर्छ भन्ने खालको यसको अवधारणा हो। यसपछि हेर्नुहुन्छ भने अब यो भनौँ न 5वटा तह तोकिदिएको छ। विद्यालय शिक्षालाई चाहिँ आधारभूत तह र माध्यमिक तह त्यो छँदैछ, त्यसबाहेक पनि अब 5वटा तहमा यसलाई बाँडेको छ र त्यसको उमेर पनि छुट्याइदिएको छ। त्यसै गरी हेर्नुहुन्छ भने अहिलेको जुन पाठ्यक्रम छ सक्षमतामा आधारित पाठ्यक्रम छँदैछ। सक्षमतामा आधारित पाठ्यक्रमको साथसाथै अहिले चाहिँ पाठ्यघण्टा तोकेको छ। अहिले पाठ्य घण्टा तोकेको छ, अर्थात् कुनै पनि विषयको पठन पाठन गर्दाखेरि त्यसको चाहिँ हप्ताभरिमा कति घन्टा पढाइ हुने या वर्षभरिमा कति घन्टा पढाइ हुने भनेर चाहिँ डिसाइड गरेको छ। र यसले के व्याख्या गरेछ भन्दाखेरि एक पाठ्य घण्टा बराबर एक पाठ्य घण्टा बराबर अहिले चाहिँ 32 कार्यघण्टा भनेर चाहिँ राखिदिएको छ। एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा भनेर चाहिँ तोकेको छ। र विद्यालय शिक्षाको अब पाठ्यक्रम हामीले हेर्दाखेरि प्रारम्भिक बाल विकास शिक्षाको लागि चाहिँ साप्ताहिक रूपमा 26 पाठ्यघण्टा भनेको छ। 1-3 को पनि कक्षा 1-3 को पनि पठन पाठनको कुरा गर्दाखेरि हामीले चाहिँ 26 साप्ताहिक पाठ्यघण्टा रहेको छ। त्यस्तै 4 देखि 8 कक्षासम्मको चाहिँ एक प्रकारको चाहिँ छ जो चाहिँ 32 पाठ्यघण्टा हुनपर्छ भन्ने यसको मान्यता रहेको छ भने कक्षा 9-10 मा पठन पाठन गर्दाखेरि त्यहाँ पनि साप्ताहिक रूपमा 32 पाठ्यघण्टा पढाइ हुनपर्छ भन्ने मान्यता छ भने कक्षा 11-12 मा अहिले आएर 11-12 मा अहिले आएर उसले भनेछ 27 देखि 32 पाठ्यघण्टा पठन पाठन हुनुपर्छ। अब यस्तो किन भनेको छ भन्दाखेरि जनरली हाम्रो कक्षा 11 12मा सामान्यतया 6वटा विषयको चाहिँ पठन पाठन हुन्छ र 6वटाको विषयको पठन पाठन हुँदाखेरि त्यहाँ चाहिँ 27 पाठ्यघण्टामा त्यसको चाहिँ पाठ्यभार पुरा हुन्छ। तर एउटा चाहिँ एक्स्ट्रा क्रेडिट या नन क्रेडिट सब्जेक्टको रूपमा विद्यार्थीहरूले पढ्न चाह्यो भने त्यो पनि पढ्न पाउँछन्। त कसैले त्यस्तो पनि पढ्न चाहिराखेको छ भने त्यो उसको चाहिँ पढाइमा जोडिन्छ र त्यो जोड्दाखेरि चाहिँ 27 देखि 32 भनेर भनेको छ। त्यसको साप्ताहिक पाठ्यघण्टाको कुरा गर्दाखेरि हाम्रो चाहिँ यसरी व्यवस्था रहेको कुरा हामी हेर्न सक्छौँ। र यसपछि विषय पनि तोकिदिएको छ र विषयगत पाठ्यघण्टाहरू पनि त्यहाँ रहेका छन्। अब हामीले विषयगत पाठ्यघण्टाको कुरा गर्छौँ भने खास गरी अब 1 देखि 3 मा, कक्षा 1 देखि 3 मा हाम्रो त्यस्तो पढाइ हुने विषयहरूमा नेपाली रहेको छ। त त्यसको नेपालीको चाहिँ साप्ताहिक पाठ्यघण्टा चाहिँ 5 छ र यसको वार्षिक कार्यघण्टा हामी निकाल्ने हो भने पाठ्यघण्टा हो र यसको कार्यघण्टा निकाल्ने हो भने त्यसलाई 32ले गुणा गर्नुपर्छ। त 32ले गुणा गर्दाखेरि चाहिँ यो इन्टु 32 गरिदियो भने अब कति आउँछ भन्दाखेरि यो 5 दुना 10, 5 3 15, 160 आउँछ। यो 160। नेपाली पछि अङ्ग्रेजी छ, अङ्ग्रेजीको चाहिँ 4 पाठ्यघण्टा भनेको छ। अब यसको चाहिँ वार्षिक कति आउँछ इन्टु 32 गरेर हेर्नुहोस्। अनि त्यसपछि गणित छ, गणितको पनि 4 पाठ्यघण्टा भनेको छ, इन्टु 32 गरेर हेर्दाखेरि थाहा हुन्छ। त्यस्तै गरी हाम्रो सेरोफेरो भन्ने विषय छ एउटा, त्यसमा विज्ञान, सामाजिक, सृजनात्मक, कला अभिवृद्धि के के छ। हाम्रो सेरोफेरो भन्ने छ, त्यसको चाहिँ 8 पाठ्यघण्टा दिएको छ। र त्यस्तै गरी त्यसपछि चाहिँ हाम्रो एउटा स्थानीय विषय रहेको छ। अब मायादेवी गाउँपालिकामा चाहिँ हाम्रो गौरव मायादेवी भन्ने छ। तपाईँको गाउँपालिकामा के विषय राखिएको छ स्थानीयमा, त्यसको चाहिँ 5 पाठ्यघण्टा दिएको छ। यसलाई जोड्दाखेरि साप्ताहिक रूपमा चाहिँ आउन जान्छ। अब यसको चाहिँ साप्ताहिक रूपमा 26 घन्टा चाहिँ पढाइ हुनुपर्छ र वार्षिक रूपमा हामी निकाल्यो भने इन्टु 32 गरेर यसलाई निकाल्न मिल्छ, इन्टु 32 गरेर यसलाई निकाल्न मिल्छ, 32 गरेर यसलाई निकाल्न मिल्छ। कति आउँछ गुणा गरेर हेर्नु होला। र त्यस्तै गरी हामीले हेर्ने हो भने कक्षा 4 देखि 8 सम्म फेरि त्यस्तै विषयहरू छन् र त्यसको चाहिँ जम्मा साप्ताहिक पाठ्यघण्टा 32 रहेको छ। कक्षा 4मा नेपाली छ, त्यसको चाहिँ 5 पाठ्यघण्टा छ। अङ्ग्रेजी छ, त्यसको पनि 5 पाठ्यघण्टा छ। त्यसपछि गणितको पनि 5 रहेको छ। अनि विज्ञान र विज्ञान तथा प्रविधि छ, त्यसको पनि 5 छ। र सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने छ, त्यसको पनि 5 छ। 5, 10, 15, 20, 25 भइहाल्यो। र त्यसपछि स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने छ, त्यसको चाहिँ 3 पाठ्यभार छ भने कक्षा 4 8मा स्थानीयको लागि खालि 4 पाठ्य घन्टा दिएको छ र यो टोटल गर्दाखेरि चाहिँ 32 हुन जान्छ। त 4 देखि 8 सम्मको चाहिँ पढाउने विषयहरू पनि सेम त्यही छ र यसमा चाहिँ भएको पाठ्यघण्टा, अब यसलाई पनि हामीले वार्षिक पाठ्य कार्यघण्टा कति आउँछ, वार्षिक कार्यघण्टा निकाल्नको लागि इन्टु 32 गर्ने र प्रत्येकलाई 32ले गर्दाखेरि चाहिँ यो कति आउँछ हिसाब गरेर हेर्नु होला। र त्यसपछि 9 10मा हेर्नुहुन्छ भने 9 10को कुरा गर्दाखेरि 9 10मा अब 9 10मा पढाइ हुने विषय भनेको नेपाली छ, त नेपालीको लागि साप्ताहिक पाठ्यघण्टा चाहिँ 5 हो। अङ्ग्रेजी छ, त्यसको 5 हो। गणित छ, त्यसको 5 हो। विज्ञान प्रविधि छ, विज्ञान तथा प्रविधि छ, त्यसको चाहिँ 5 हो। त्यसपछि चाहिँ सामाजिक छ, कक्षा 9 10मा सामाजिकको लागि चाहिँ 4 राखेको छ। र त्यसपछि ऐच्छिक प्रथम भनेपछि OPT 1 छ, त्यसको लागि पनि 4 छ। अब ऐच्छिक प्रथम विषयमा हाम्रो चाहिँ यतातिर चाहिँ अब अर्थशास्त्र राख्ने गर्छन्, कहीँ ऐच्छिक गणित राख्ने गर्छन्। ऐच्छिक द्वितीय छ, OPT 2 भनौँ त्यसलाई, त्यसको पनि 4 पाठ्यभरि त्यो जोड्दाखेरि टोटल चाहिँ 32 चाहिँ हुन जान्छ। त यसरी हेर्दाखेरि 9 10मा चाहिँ साप्ताहिक रूपमा 32 पाठ्यघण्टा पढाइ हुनपर्छ। र त्यसपछि हेर्नुहुन्छ भने कक्षा 11 12मा पनि त्यस्तै विषयहरू छन्। यसमा नेपालीको लागि चाहिँ 3 पाठ्यघण्टा छ, अङ्ग्रेजीको लागि चाहिँ 4 पाठ्यघण्टा छ, सामाजिक अध्ययन छ तथा मानव मूल्य शिक्षा, सामाजिक अध्ययन जीवन उपयोगी शिक्षा भनौँ, अब 11मा सामाजिक अध्ययन छ, 12मा चाहिँ जीवन उपयोगी शिक्षा भनेर भन्छ, त्यसको चाहिँ 5। र हामीसँग चाहिँ 3वटा ओपिटी छ, जनरली सबैले पढ्ने ओपिटी 1, ओपिटी 2 र ओपिटी 3। त ओपिटी 1 को पनि 5, ओपिटी 2 को पनि 5 र ओपिटी 3 को पनि 5, यति विषय चाहिँ पढाइ हुने हो 11 12 मा। र यदि कसैले चाहिँ थप एउटा नन क्रेडिट विषय पढ्न चाहन्छ भने त नन क्रेडिटको लागि पनि एउटा विषय चाहिँ हामीले 5 थपिदिएपछि यो चाहिँ टोटल हुन जान्छ 27 र यसलाई पनि एड गर्दाखेरि हुन जान्छ 32। त्यसरी चाहिँ 11 12 मा पठन पाठन हुँदाखेरि 11 12 को लागि हामीले हेर्दाखेरि 27 देखि 32 पाठ्यघण्टा हुन जान्छ भनेर चाहिँ भनिएको छ। Thank you very much. Video हेर्नुभएको छ भने भिडियो कस्तो लागेको छ कमेन्टमा लेख्नुहोला, मन परेको छ भने साथीहरूसँग चाहिँ सेयर गर्नुहोला। र यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसमा आयोग सम्बन्धी भिडियोहरू हाल्ने गर्छु, मैले अङ्ग्रेजी विषयसँग सम्बन्धित ग्रामर सम्बन्धी भिडियोहरू राख्ने गर्छु र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much. Keep learning.